तपाई कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नुहोला र बेल आइटम थिच्न नबिर्स्नुहोला। हेर्नुहोस् है, वातावरण प्रदूषण। यदि वातावरण प्रदूषणमा लिनुहुन्छ भने हाम्रा ऐन, that means वातावरण संरक्षण ऐन 2053 ले है, लेख्नुहोस् त, वातावरण संरक्षण ऐन 2053 ले के भन्छन् भने, वातावरण ऐनमा हेर्नुहुन्छ भने के भन्छन् भने वातावरणमा प्रत्यक्ष वा अप्रत्यक्ष कुनै, सरी 53, 56 लेखेर लेख्न लागेको छु, 53 हो है। 53 ले के भन्छन् भने कि वातावरणमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा, अप्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हानि नोक्सानी पुर्याउने अथवा हानि नोक्सानी जस्ता क्रियाकलाप पुर्याउने जे जति हुन्छ सबैलाई हामी के भन्छौँ, वातावरण प्रदूषण भन्छौँ भने हाम्रो 2053 ऐनले भनेका छन्।
प्रदूषण,
र यसको प्रकार लिनुहुन्छ भने 8 प्रकारका हुन्छ। वातावरण लेख्नुहोस् त, वातावरण प्रदूषणका प्रकार कतिवटा, 8 किसिमको हुन्छ। 1 नम्बरमा जानुहोस्, सबभन्दा पहिला वायु प्रदूषण, इङ्ग्लिसमा यसलाई के भन्छ?
environmental pollution, sorry air pollution हो, वायु प्रदूषण।
होइन, air pollution, एयर पल्युसन।
हे भगवान,
दोस्रो नम्बरमा वाटर पल्युसन, मतलब जल प्रदूषण, जल प्रदूषण। तेस्रो नम्बरमा भूमि प्रदूषण, भूमि प्रदूषण। 4 नम्बरमा खाद्य प्रदूषण। 5 नम्बरमा औद्योगिक प्रदूषण। त्यसपछि 6 नम्बरमा ध्वनि प्रदूषण। त्यसपछि 7 नम्बरमा ताप प्रदूषण र अर्को विकिरण प्रदूषण, विकिरण प्रदूषण। 8 किसिमका प्रदूषण हुन्छ। अब 8 किसिमको प्रदूषणमा वायु प्रदूषणका हामी हेरौँ। वायु प्रदूषणमा जानुहुन्छ भने 60% जुन पल्युसन हुन्छ त्यो मोटर भेहिकलबाट हुन्छ। अब अरू अरू नहुने होइन, त्यस्तो कुरा होइन। मानव ध्वनिले पनि केही प्रदूषण गरेका हुन्छ, त्यो वायुकै माध्यमबाट गएका हुन्छन्। जसरी उद्योगबाट पनि निस्केको कुरा के अरे वायुबाटै हुने गर्दछ। म्याक्सिमम कुरा त वायुमा आइपुग्छ। तर 60% जुन पल्युसन हुन्छ त्यो कहाँबाट आएका हुन्छ? मोटरबाट, मोटर भेहिकलबाट, मोटर गाडीहरू हुन्छ त्यसमाबाट। र त्यसमा पनि मोटरबाट निस्किने के हो? 60% प्रदूषण मोटर गाडीहरूबाट हुन्छन् भने जसमध्ये यसबाट निस्किन्छ के? कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड र CH4 हो। अब जसमध्ये मेनली जुन छ यो हो, मुख्यतया जुन छ मिथेन हुन्छ। यसको नाम के नेपालीमा भन्छ मिथेन। यसको कार्बन एउटा छ भने मोनोअक्साइड, यसलाई भन्छ कार्बन डाइअक्साइड। अब तपाईले मिथेन जुन छ र मिथेनमा पनि पेट्रोलियम गाडीहरूले बढी पल्युसन गर्छन् कम्पेयर टु डिजल इन्जन। पेट्रोल गाडी बढी प्रदूषित गर्छ डिजेल भन्दा है। एउटा कुरा अब यो कम्पेयर तपाईँले एक्जाममा सोधियो भने तपाईँहरू गर्नु होला। अब आउनुहोस् कार्बन मोनोअक्साइड। यसलाई कार्बन मोनोअक्साइडलाई स्लिपिङ पोइजन, के अरे स्लाइट स्लिपिङ अथवा जोय स्लिपिङ पोइजन भन्दछ, स्लिपिङ पोइजन भन्दछ।
यदि तपाईलाई मर्नु इच्छा छ भने केही पनि नगरिदिनुस्, सबै ढोका के झ्यालको जति छिद्रहरू छ सबै बन्द गरिदिनुस् र एउटा बत्ती बालिदिनुस्, ताकि त्यहाँ अक्सिजनको प्रवेश हुँदैन र अक्सिजन जलेर पछि त्यो कार्बन डाइअक्साइडमा कन्भर्ट हुन्छ र कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइडमा र कार्बन मोनोअक्साइडको अक्सिजन भन्दा अब तपाईँलाई फाइनली यो थाहा हुनुपर्छ कि अक्सिजन जुन छ हाम्रो ब्लडमा कम्बाइन गर्छ हो र त्यो हाम्रो शरीरको सेलहरूमा के अरे जान्छ। अब सबै शरीरका प्रत्येक अङ्गमा यदि ब्लड थ्रु जान्छ भने अक्सिजन कार्बन मोनोअक्साइड हाम्रो यदि ब्लडसँग जोइन्ट हुन्छ भने अथवा आरएनएसँग यदि जोइन्ट हुन्छ, सरी आरबिसीसँग यदि जोइन्ट हुन्छ भने अक्सिजनबाट हट्न पनि चाहँदैन। यदि अक्सिजन र कार्बन मोनोअक्साइड छ भने कार्बन मोनोअक्साइड 21 टाइम बढी उसको हाम्रो ब्लडको जुन हेमोग्लोबिन छ त्योसँग कम्बाइन गर्ने क्यापेसिटी हुन्छ उसको हो। अब गर्छन् के, यदि कार्बन मोनोअक्साइडको हाम्रो ब्लडसँग कम्बाइन गर्छ भने त अक्सिजनबाट त छिटो हट्ने होइन, त्यो त हाम्रो शरीरको अङ्गहरूलाई अथवा हाम्रो शरीरका जुन सेलहरू छन्, कोशिकाहरू छन्, तिनीमा अक्सिजनको मात्रा कम्न जान्छ। अक्सिजनको मात्रा कम्न जान्छ भने हामीलाई आफै डेथ हुन्छ है। त्यसैले गर्दा यदि तपाईँले सबै झ्याल ढोका छिद्रहरू बन्द गरिदिनुहुन्छ, कार्बन मोनोअक्साइडको मात्रा बढ्न जान्छ। कार्बन मोनोअक्साइडको मात्रा बढ्न जान्छ भने तपाईँको हेमोग्लोबिनले कार्बन मोनोअक्साइड कम्बाइन गर्छ र फाइनली तपाईँले थाहा पनि हुँदैन र माथि गइहाल्नुहुन्छ। त्यसैले गर्दा कहिलेकाहीँ सुन्नुहुन्छ होला, फलानु लजमा हिटर बालेर छोडेको थियो, त्यस कारणले गर्दा फलानु फलानु ठाउँको मान्छे मर्यो रे, के अरे आगो बालेर राखेको थियो रे, त्यस ठाउँमा मर्यो ड्यु टु कार्बन मोनोअक्साइड। त्यस्तो यदि पोइजनिङ भएको छ भने त्यो बेलामा हामीले यसको उपाय के गर्छौँ? अक्सिजन सप्लाई दिन्छौँ। यदि कहीँ ठाउँ छ अलिकति पनि बाँच्ने भने कुनै औषधि यसको हुँदैन, एउटा मात्रै अक्सिजन सप्लाई गर्नुहोस्, त्यो बाँच्न सक्छ भने सक्छ, सक्दैन भने गयो। क्लियर? फर्स्ट कुरा। दोस्रोमा आउनुहोस् है, म विश्लेषण गरिदिन्छु। अब अर्को मिथेन त तपाईँलाई मैले भनिसकेँ, जुन पल्युसन हाई लेभलको गर्छ, फेरि अक्सिजन जुन छ वाटरसँग कम्बिनेसन गर्छ भने कार्बन मोनोअक्साइड, हाइड्रोजन एक्सेट्रा कुराहरू त्यो त भइराखेका हुन्छ रिएक्सनहरू। अब कार्बन मोनोअक्साइड जुन छ पल्युटेन्ट होइन फेरि है, Sorry carbon dioxide, carbon dioxide pollutant होइन, ध्यान दिनु होला, यो मध्ये कुन पल्युटेन्ट होइन, प्रदूषणका कण होइन भने तपाईँलाई सोध्यो भने कार्बन डाइअक्साइड हो। कार्बन डाइअक्साइडले तपाईँलाई केही शरीरलाई इफेक्ट गर्दैन, गर्छ के ग्लोबल वार्मिङमा तपाईँले जुन मैले एकछिन पछि पढाउँछु ग्लोबल वार्मिङ अथवा हरित ग्रिन हाउस इफेक्ट, त्यहाँ यसले काम गर्छ। कुरा बुझ्नु, त्यहाँ मैले राम्ररी डिस्कस गर्छु। मिथेनको त सक्यो। अब आउँदैछौँ जल प्रदुषण। जल प्रदूषणमा जानुहुन्छ भने अब हामीले भाँडाकुँडाहरू अथवा सरे गरेका कुराहरू एक्सेट्रा कुराहरू हाल्छौँ भने जल प्रदूषण हुन्छ, जुन किनभने हामीलाई जल त अथवा पानी प्रदूषण जुन छ हामीलाई त जसरी पनि चाहिन्छ चाहिने हो। भूमि प्रदूषण सिमिलरली खाद हामी प्रयोग गर्छौँ अथवा हामीले जे कीटनाशक औषधि प्रयोग गर्छौँ अथवा फोहोरका सिँगरहरू फाल्छौँ, त्यसलाई के भन्यौँ हामी? भूमि प्रदूषण। खाद प्रदूषण, फुड पल्युसन, फुड के अरे प्रदूषण भनेको के, जसरी हामी बढी विषादी पदार्थहरू यदि खानामा प्रयोग गरेर तरकारीमा गर्यो भने त्यो हाम्रो फुड पोइजनिङको काम गर्छ। अब आउनुहोस् औद्योगिक प्रदूषण। औद्योगिक प्रदूषणमा निस्किने बढी के हो? कार्बन सल्फर डाइअक्साइड, त्यसपछि नाइट्रोजन मोनोअक्साइड, कार्बन डाइअक्साइडले पनि इफेक्ट गरेका हुन्छन्। अब उद्योगबाट सबभन्दा बढी निस्किने के हो? Carbon monoxide. र कार्बन मोनोअक्साइड जुन हाम्रो माथिको लेयर जुन अम्ल के अरे एसिड रेन मैले एकछिन पछि बनाउँदैछौँ, त्यो सबभन्दा बढी जुन छ एसिड रेनको मा यसले सहयोग गर्ने गर्दछ, वाटरसँग कम्बाइन गर्छ, they can be form a sulphuric acid, that means king of the acid भन्छ यसलाई। यो भयो औद्योगिक प्रदूषण। ध्वनि प्रदूषणमा आउनुहोस् है। अब हामीले सुन्न सक्ने साउन्ड कति छ? 20 हर्जदेखि लिएर 20,000 हर्जसम्म हामी सुन्न सक्छौँ। 20,000 हर्जसम्म हामी सुन्न सक्छौँ है। यतिसम्म हाम्रो सुन्न सक्ने क्यापेसिटी भएको छ है। यो भन्दा तल छ भने यसलाई के भन्छ हामी? अल्ट्रा के अरे इन्फ्रासोनिक। यो साउन्ड 20 हर्ज भन्दा तल छ भने त्यसलाई हामी के भन्छौँ? इन्फ्रासोनिक। इन्फ्रासोनिक साउन्ड कसले सुन्छ? त जे केही जीव जन्तुहरूले जुन छ त्यो इन्फ्रासोनिक हुन्छ। र 20,000 भन्दा माथि जुन साउन्ड छ त्यसलाई के भन्छ हामी? अल्ट्रासोनिक।
यो भनेको धेरै के अरे जसरी उल्लुहरू एक्सेट्राहरू जुन छ, कुत्ताहरू, यिनीहरूले सुन्ने गर्दछ अल्ट्रासोनिक र इन्फ्रासोनिक साउन्ड। ओके, अब हामी खुसखुस खुसखुस आवाज गर्छौँ, खुसुर खुसुर आवाज गर्छौँ भने हुन्छ नि, हामी कुरा गर्छौँ भने कति डेसिबलसम्म निस्किन्छ र त्यो बेलामा 20 देखि लिएर 30 डेसिबल है साउन्ड निस्किन्छ भने हामीले साधारण कुराकानी गर्दाखेरि 60 देखि लिएर 65 डेसिबलसम्मको निस्किन्छ भने यदि 100 डेसिबलको यदि गयो भने तपाईले सुन्नुभयो भने, साउन्ड सुन्नुभयो भने your ear are temporary lose hearing भन्नुको मतलब तपाईको कानले टेम्पोररी रूपमा, अस्थायी रूपमा सुन्न छोडिदिन्छन् है। 20। त्यसैले गर्दा बढी आवाज आएको पछि हाम्रो कान बहिरो हुनुको कारण पनि हो। तर यदि 160 डेसिबलमा जानुहुन्छ भने तपाईको कानले पर्मानेन्टली सधैँको लागि सुन्न छोडिदिन्छन् है। त्यसैले गर्दा योहरू तपाईहरूले आफ्नो सम्झिराख्नु होला। अब आयो ताप प्रदुषण। ताप प्रदुषण भनेको कुनै कारणवश, चाहे तपाईँको ग्लोबल वार्मिङको कारण होस्, चाहे जे कारणले गर्दा पनि होस्, ताप यदि निस्किन्छ भने जसको कारणले गर्दा पल्युसन हुन्छ त्यसलाई भन्छौँ हामी ताप पल्युसन अथवा हिट पल्युसन भन्छौँ। विकिरण रेडिएसन पल्युसन भन्छौँ यसलाई हामी इङ्ग्लिसमा के भन्छौँ? रेडिएसन पल्युसन भन्छौँ हामी। रेडिएसन भन्दा बित्तिकै तपाईँले मजाले सुन्न सक्नुहुन्छ। कहिलेकाहीँ कहिले एक्सरे गराउन जानुभएको छ? एक्सरे गराउन जानुहुन्छ भने उसले के गर्छन्, एक्सरे गर्ने जुन भाइ दाइ हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ, तपाईँले भन्छ भित्र कोठामा सुताइदिन्छ अथवा बस्न लगाइदिनुहुन्छ। अनि त्यसपछि के भन्नुहुन्छ, श्वास रोक, अनि खुरुक्क बाहिर निस्किनुहुन्छ र बाहिरबाट उहाँले स्विच दिनुहुन्छ। किन? किनभने त्यहाँनिर रेडिएसन यति बढी निस्किन्छ कि त्यो मान्छेलाई पनि दिनको त कति कति उहाँहरूलाई गर्नुपर्छ, त उहाँलाई पनि रेडिएसन हुन जान्छ। यसको कारणले गर्दाखेरि जसरी एक्सरे गरिन्छ, एमआरआई गर्नुहुन्छ, के अरे सिटी स्क्यान गर्नुहुन्छ, यिनीहरूले एक्सरे रेडिएसनहरू निकाल्छ। यो पनि एक किसिमको पल्युसन हो। गोनाइडल अर्गन, जसरी गोनाइडल अर्गन छ भने बच्चा जन्माउने इच्छा अथवा एज छँदैछ अथवा जसको इच्छा बच्चा जन्माउनु बाँकी छ भने कहिले पनि गोनाइडल अर्गनलाई रेडिएसन अथवा एक्सरे नगराउनु होला। किनभने यदि एक्सरे गराइन्छ भने कहीँ न कहीँ क्रोमोजोमको डिस्ट्रोय गर्छन् भने जे बच्चा जुन जन्मिन्छ डिसअर्डर हुन्छ है। जस्तो बच्चा हुनु पर्यो कहीँ न कहीँ त्यसमा या मेन्टली केही न केही प्रब्लम आउँछ। यो भयो तपाईँको विकिरण प्रदूषणको कुरा। अब हामी यति त गरिसक्यौँ। अब आउँदैछौँ वातावरण प्रदूषणबाट परेका प्रभावहरू। राइट डाउन वातावरण, यो त प्रकार हामी लेख्यौँ। वातावरण प्रदूषणबाट परेका प्रकार असर। वातावरण,
परेका असरहरू।
हजुर, वातावरण प्रदूषणबाट परेका असरहरू है। असरहरूमा सबभन्दा पहिला हामी जान्छौँ ओजोन तह विनाश एक नम्बरमा जान्छौँ भने दोस्रो नम्बरमा हामी जान्छौँ green house effect. Green house effect जसलाई के भन्छ हरित गृह प्रभाव। तेस्रो नम्बरमा ग्लोबल वार्मिङ, वार्मिङ भन्नुको मतलब विश्वव्यापी तापक्रम वृद्धि। चौथो नम्बरमा हामी पाँचवटा प्रभाव पर्छन्। चौथो नम्बरमा हामी के पढ्छौँ भन्नुहोस्? के एसिड रेन। एसिड, योहरू नेपाली भन्दा सजिलो हुन्छ इङ्ग्लिसमा बुझ्न है, त्यसले गर्दा मैले इङ्ग्लिसमा बुझेँ। एसिड रेन। र पाँचौँ नम्बरमा कसैलाई सम्झनु भएको छ भने भन्नुहोस्, कसैले भन्नु सम्झनु भएको छ भने भन्नुहोस्। Nuclear winter, nuclear winter, nuclear
Winter.
winter, nuclear winter भनेको आणविक हिउँद, हिउँदे आणविक हिउँद भन्छ। अब आउनुहोस् न्युक्लियर विन्टर। अब आउँ हामी ओजोन तहमा आउँदैछौँ, ओजोन तह विनाश। अब ओजोन तह विनाशमा जानुहुन्छ भने स्ट्रेटोस्फियरको कुरा हामीले गर्नै पर्ने हुन्छ। यहाँ के हुन्छ भने स्ट्रेटोस्फियर जुन छ 16 किलोमिटरदेखि लिएर 50 किलोमिटरको बीचमा हुन्छ। त्यही अन्तर्गत स्ट्रेटो कहिलेकाहीँ सोधिन्छ ओजोन लेयर कहाँ छ भने स्ट्रेटोस्फियरमा छ, एसपीएचई एसफियर, फेयर जोस मिलाउनु होला तपाईँहरू। अब यही बीचमा ओजोन लेयर जुन छ, ओजेडओएन, ओजोन लेयर जुन छ कहाँ कतिमा, कतिदेखि कतिमा हुन्छ? 25 देखि लिएर 40 किलोमिटरको बीचमा ओजोन लेयर हुन्छ।
स्ट्राटोस्फियरमा सर।
हजुर, त्यही अब त भइहाल्यो, स्ट्रेटोस्फियरमा त 16 देखि 50 सम्म स्ट्रेटोस्फियर छ। यही बीचमा 20 देखि लिएर 25 भन्छन् है, 25 देखि लिएर 40 किलोमिटरको बीचमा ओजोन लेयर हुन्छ। ओजोन लेयरको काम के? सूर्यको किरणबाट आएका जुन अल्ट्राभायोलेट रे हुन्छ अथवा हानिकारक जुन रेहरू हुन्छ, के अरे रेहरू हुन्छ, तिनीहरूलाई सोख्ने काम यसले गर्दछ है। तर के भयो कि हामीहरूले जुन के अरे क्लोरोफ्लोरोकार्बन, मेनली क्लोरोफ्लोरोकार्बनहरू जुन हामी युज गर्छौँ, तिनीहरूले के गरेका छन् भने त्यहाँनिर प्वाल पारिदिएका छन्। प्वाल पारेका छन् भने अब के हुन्छ, माथिबाट जुन आएका किरणहरू छ त्यो अल्ट्राभायोलेट रे हाम्रो पृथ्वीमा आइपुग्छ, जसको कारणले गर्दा हामीलाई डिफ्रेन्ट किसिमका स्किन डिजिजहरू हुने गर्दछ। यसको सबभन्दा ओजोन लेयरको बारेमा सबभन्दा पत्ता लगाउने व्यक्ति लेख्नुहोस् त, र सबभन्दा पहिला के अरे लगाउने व्यक्ति, अध्ययन गर्ने व्यक्ति, ओजोन तह सम्बन्धी अध्ययन गर्ने व्यक्ति थियो जेसी फार्मर। जेसी धेरैचोटि सोधेको छ, जेसी फार्मर।
जेसी फार्मर।
हजुर। र ओजोन तह संरक्षण दिवस सेप्टेम्बर 16 मा मनाइन्छ, सेप्टेम्बर 16 मा मनाइन्छ के ओजोन तह संरक्षण दिवस सेप्टेम्बर 16, 16 सेप्टेम्बरमा।
कहिले सर? सेप्टेम्बर 16। जी सर।
र ओजोन तह पत्लाउँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति थियो सेरौड रोल्यान्ड। ओजोन तह पत्ल्याउँदै गएको तथ्य पत्ता लगाउने वैज्ञानिक सेरौड रोल्यान्ड। र निम्स 7 भनेको के अरे अमेरिकी अन्तरिक्ष थियो उपग्रह।
सेरोड निम्स।
हजुर, निम्स, हजुर, NIMS NIMS 6 के अरे निम्स 7 भनेर के अरे भूपग्रह थियो जुन 1985 मा ओजोन तह अथवा सर्वप्रथम ओजोन लेयरमा प्वाल परेको बारे जानकारी दिएका। निम्स 7 ले 1985 मा सबभन्दा पहिला ओजोन तह छिद्र भएको अथवा ओजोन तह छिद्र भएको जानकारी दिएका, जुन कसले पठाएका थिए? अमेरिकी अन्तरिक्ष संस्थान नासाले पठाएका थिए। यो के हो? उपग्रह हो, भू उपग्रह, भू उपग्रह हो यो। अब आउँदैछौँ हामी green house effect. Green house इफेक्टमा आउँदैछौँ भने हरित ग्रीन हाउस इफेक्टमा जानुहुन्छ भने यसलाई म मेटेँ है, ग्रीन हाउस इफेक्ट आउँछ। यो त्यो हामी भन्यौँ ओजोन तहको बारेमा। अब हामी आउँदैछौँ green house effect. Green house इफेक्टमा अरू केही पनि नबुझ्नुहोस्, यति बुझिदिनुहोस्। यसमा हो ओजोन तह, यसमा लेख्नुहोस् त ओजोन तह सबभन्दा बढी प्वाल पार्ने कुन हो? CFC, chlorofluorocarbon. Chlorofluoro, यसमा पनि सीएफसी भन्छन्, सीएफसी भनी भन्छन्, मिथेन पनि छ, तर सबभन्दा बढी कसको छ? क्लोरोफ्लोरोकार्बन। लेखिहाल्नुहोस् नेपालीमा क्लोरोफ्लोरोकार्बन। मैले भनिसकेका छौँ carbon dioxide is not a pollutant. यो मध्ये कुन के अरे पल्युटेन्ट छैन भने carbon dioxide is not a pollutant, carbon dioxide pollutant होइन है। अब आउनुहोस् ग्रीन हाउस इफेक्टमा। ग्रीन हाउस इफेक्टमा के हुन्छ भने हाम्रा जुन मोटर गाडी अथवा एक्सेट्रा जुन कुराहरू छ त्यसले कार्बन डाइअक्साइड पनि निकाल्छ र कार्बन डाइअक्साइडको एउटा के खराब क्यारेक्टर छ भने जुन हिट एब्जर्ब उसले गर्छ भने त्यसलाई छिटो छोड्न यसले चाहँदैन।
हिट यदि कार्बन डाइअक्साइडको मात्रा आदि बढ्छ भने के हुन्छ? हिट बढी हुन जान्छ। हिट बढी हुन जान्छ भने पृथ्वीको तापक्रम स्वाभाविक बढ्न जान्छ। त्यसैलाई के भन्छौँ हामी? ग्रीन हाउस इफेक्ट भन्छौँ। जुन तापहरू आउँछन् त्यसलाई कार्बन डाइअक्साइडले जुन एब्जर्ब गर्छ त्यसलाई के भन्छौँ हामी? ग्रीन हाउस इफेक्ट भन्छौँ भने, र त्यो जुन के अरे एब्जर्ब गरेपछि जुन तापलाई इन्क्रिज गरिदिन्छ त्यसलाई के भन्छौँ हामी? ग्लोबल वार्मिङ गर्दछौँ। र ग्रीन हाउस इफेक्टमा सबभन्दा मेनली जुन छ कार्बन डाइअक्साइड, लेख्नुहोस् है, ग्रीन हाउस इफेक्टमा प्रभाव पर्ने तत्त्व कार्बन डाइअक्साइड। यसले कति प्रतिशत हिस्सा कभर गर्छ? 57% यसले गर्छन् भने CFC क्लोरोफ्लोरोकार्बनले कति प्रतिशत? 25% हिस्सा उक्तिन्छ भने मिथेन ग्यास CH4 ले 12% हिस्सा यसले उक्तिन्छ है। यसको ग्रीन हाउस इफेक्टमा अप्सन हेरेर तपाईहरुले आफ्नो लाउनु होला चिनो, अप्सन हेरेर चिनो लाउनु होला।
कसरी सम्बन्धित त्यो 25।
अब आउनुहोस्, दुईटाको मैले गरिदिएको छु। एसिड रेन, एसिड रेनमा आउनुहुन्छ भने लेख्नुहोस् त, एसिड रेन, एसिड रेनमा आउनुहुन्छ भने यो सबभन्दा पहिला जानकारी गराउने वैज्ञानिक रबर्ट एनस, यो रेन यसको सबभन्दा पहिला जानकारी गराउने वैज्ञानिक रबर्ट एनस स्मिथ। यो जुन कल कारखानाबाट निस्केका कार्बन डाइअक्साइडहरू छन् त्यो हाम्रो इन्भाइरोमेन्टमा भएको वाटरसँग कम्बाइन गरिदिन्छन् र फर्मेसन गर्छ सल्फ्युरिक एसिड, अथवा NO2 छ भने वाटरसँग कम्बाइन गर्छ, फर्मेसन गर्छ नाइट्रिक एसिड। यसरी गरेर कार्बन डाइअक्साइडसँग कम्बाइन गर्छ र फर्मेसन गर्छ carbonic acid, CHCO3, H3CO3 formation गर्छन् एक्सेट्रा। र यो सबभन्दा हार्ड एसिडहरू छ, के अरे एसिड छन्, जसको कारणले गर्दा यसले के गरिदिन्छ, हाम्रो घरका जुन वालहरू छ त्यसलाई डिस्ट्रोय गर्छ। त्यति मात्रै होइन, जमिनमा जुन उर्वरा शक्ति छ त्यसलाई घटाउने काम यसले गर्दछ है। त्यसैले गर्दा रेन, एसिड रेन जुन छ बडा खतरनाक हुन्छ।
सर यो लेख्नुपर्छ।
मलाई लाग्छ भने के के इफेक्ट पार्ने तत्त्वहरू के के छ यो तीनवटा मात्रै लेखिदिनुहोस् पुग्छ, रियाक्सन कम्प्लिटली लेख्नु पर्दैन। अब हामी आउँदैछौँ आणविक हिउँद।
एक मिनट।
आणविक हिउँद, आणविक हिउँद हामी आउँदैछौँ आणविक हिउँदमा। आणविक हिउँदमा आउँछौँ भने हामीलाई गर्छन् के, कल कारखाना भयो अथवा के अरे जुन बम विस्फोटन हुन्छ त्यसबाट निस्कने तत्त्वहरू अथवा जुन धुवा धुनीहरू छ तिनीहरू गएर वातावरणको माथिल्लो लेयरमा कम्बाइन गर्न जान्छ, जसबाट माथिबाट जुन आउने सूर्यका प्रकाशहरू हुन्छ त्यसलाई के गर्छ, रोक्छ। जस कारणले गर्दा माथि तल चिसोपन हुन जान्छ, जुन मानिसको बच्नको लागि धेरै गाह्रो हुन जान्छ। यति गरिदिएपछि हामी वातावरण प्रदूषण समाप्त गर्छौँ। हस्, धन्यवाद।